वीरेन्द्र, आजबाट बडा दशैं सुरु भएको छ। मोरङको माहौलको बारेमा जानकारी गराइदिनुहोस् न, के कसरी घटस्थापना गरियो?
प्रभा, यतिखेर म मोरङ जिल्लाको रङ्गेली नगरपालिकामा रहेको प्रसिद्ध धार्मिक स्थल संसारी माई मन्दिरमा छु र यहाँ संसारी माई मन्दिरमा चाहिँ भक्तजनहरूको घुइँचो लागेको छ। विशेष गरेर चाहिँ मोरङ, झापा, सुनसरी र भारतको विभिन्न राज्यहरूबाट चाहिँ यहाँ भक्तजनहरू आउने गर्दछ र यहाँ चाहिँ भक्तजनहरूले चाहिँ आफूले चिताएको चाहिँ पुरा हुने एउटा जनविश्वास समेत रहेको छ। प्रभा, र यो मोरङमा चाहिँ विशेष गरेर विराटनगरको काली मन्दिर, त्यसै गरी रङ्गेलीको चाहिँ यो प्रसिद्ध संसारी माई मन्दिरमा चाहिँ बढी भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। त्यसै गरी रङ्गेलीकै अर्को काली मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लागिरहेको छ र अहिले हामीसँग हाम्रा सहकर्मी रङ्गेली संवाददाता समेत हुनुहुन्छ हाम्रो रविन्द्र बराल अहिले हुनुहुन्छ। म उहाँसँग पनि कुराकानी गर्दछु। जस्तो रविन्द्र, यो मन्दिरको विषयमा कुराकानी गरौँ होइन, यो मन्दिर चाहिँ एकदमै प्राचीन मन्दिर पनि रहेको छ, सयौँ वर्ष पुरानो मन्दिर रहेको छ, एकदमै घुइँचो पनि लागिरहेको छ भक्तजनहरूको। यसको महात्माको विषयमा बताइदिनुहोस् न।
प्रभा, अहिले हामी मोरङको श्री मन्दिर श्री संसारी माई मन्दिरमा छौँ, जुन मन्दिर राणाकालभन्दा अगाडि चाहिँ स्थापित भएको काली मन्दिर संसारी माई मन्दिर हो। जुन संसारी मन्दिरमा भन्नुपर्दाखेरि यहाँ भारत, नेपाल, भारत लगायत विभिन्न देशहरूबाट चाहिँ भक्तजनहरू आउने गर्दछन्। विशेष गरेर यहाँ चाहिँ नवरात्रको समयमा भाकल गर्दाखेरि 9 दिनमा पुरा हुने जनविश्वास पनि रहेको छ भने अन्य दिनमा भाकल गर्दाखेरि 3 महिनाभित्रमा चाहिँ मनोकामना पुरा भएपछि यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट साष्टाङ्ग दण्डवत लगायत विभिन्न आफ्नो मनोकामना पुरा गर्नका लागि बलि, बोकाको बलि दिनका लागि र त्यसै गरी परेवाको बलि, परेवा चाहिँ बलि दिँदैन, परिवारको उडाउने काम गरिन्छ भने नरिवलको पनि यहाँ बलि दिएर चाहिँ यहाँ चाहिँ आफ्नो मनोकामना पुरा गर्ने चाहिँ जनविश्वास पनि रहेको छ भने यहाँ आउने भक्तजनहरूले भने पछिल्लो समयमा निकै नै भारतको निकै टाढा टाढाबाट चाहिँ यहाँ चाहिँ आएर चाहिँ पूजा आराधना गर्नुहुन्छ भने उहाँहरूको मनोकामना पनि पुरा हुने जनविश्वासको कारणले यहाँ चाहिँ अहिले निकै नै भिड लागेको छ भने त्यसै गरी मोरङकै प्रसिद्ध मन्दिर काली मन्दिरमा पनि अहिले भक्तजनहरूको भिड लागिरहेको छ। त्यसै गरी दुर्गा मन्दिरमा पनि भिड लागिरहेको छ भनेदेखि यहाँ चाहिँ विशेष गरेर घटस्थापनाका दिन 11 जना ब्राह्मण बटुक ब्राह्मणहरूद्वारा विधिवत रूपमा चाहिँ चण्डी पाठ समेत हुँदै आएको छ भने अब अहिले त्यसै गरी काली मन्दिरमा पनि ब्राह्मणहरूद्वारा चण्डी पाठहरू पनि भइरहेको छ। संसारी थानमा पनि ब्राह्मणहरूद्वारा चाहिँ चण्डी पाठ भइरहेको छ भने विशेष पूजा आज पनि यहाँ चाहिँ नित्य पूजापाठहरू गर्नुको साथै विशेष गरेर दसैँको घटस्थापनादेखि रात्रिकालीन समयमा यहाँ चाहिँ भजन कीर्तन पनि हुने गरेको छ भने यहाँ चाहिँ झाँकी पनि प्रस्तुत गरिन्छ। यहाँ चाहिँ धेरै टाढाबाट पनि भक्तजनहरू आएर चाहिँ विशेष पूजा गर्ने गर्छन्।
रविन्द्र, जस्तै यो मन्दिरको विषयमा कुरा गरौँ होइन, संसारी माई मन्दिर सयौँ वर्षभन्दा बढीको पुरानो मन्दिर रहेको छ। यहाँ जस्तै फुलपातीको दिन पनि विशेष समारोह हुने गर्दछ कोशी प्रदेश सरकारको तर्फबाट होइन, यस विषयमा पनि बताइदिनुहोस् न।
यसमा चाहिँ अब विगत 5 वर्ष अगाडि कोशी प्रदेश सरकारले चाहिँ संसारी माई मन्दिरलाई एउटा मन्दिर शक्तिपीठको रूपमा रहेको हुनाले प्रदेश सरकारले नै एउटा निर्णय गरेर चाहिँ यहाँ चाहिँ विशेष फुलपाती बढाइ कार्यक्रम गर्ने भनेर चाहिँ निर्णय गरेपछि यहाँ चाहिँ झन् उत्साह साथ यहाँ चाहिँ भक्तजनहरू चाहिँ उल्लेख्य सहभागिता हुने समेत गरेको छ। जसका कारणले गर्दा अहिले यो मन्दिरमा चाहिँ अहिले दिन प्रतिदिन भक्तजनहरूको चाहिँ निकै नै घुइँचो लाग्ने गरेको पनि यहाँ चाहिँ समस्त भक्तजनहरू पनि यहाँ देखिराख्नु भएको पनि छ भने अहिले हामी संसारी माई मन्दिरमा छौँ र विशेष गरेर चाहिँ फुलपातीको दिन चाहिँ यहाँ चाहिँ विभिन्न झाँकी सहित बेलको लाई डोलीलाई विभिन्न प्रकारको सजाएर लगेर चाहिँ विधिवत रूपमा चाहिँ भित्रै डोली भित्राउने र त्यहाँ चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीय पाँच कन्या लगायतका व्यक्तिहरूले चाहिँ यहाँ विशेष पूजा समेत गर्ने गरेका छन्।
रविन्द्र, जस्तै यो मन्दिरको विषयमा कुरा गरौँ होइन, यो मन्दिरको जुन संसारी माई मन्दिर रहेको छ, संसारी माई मन्दिरको अगाडिको साइडमा होइन एउटा ठुलो पण्डाल पनि लागेको छ, त्यो पण्डालमा चाहिँ भजन कीर्तन हुने हो।
त्यो चाहिँ रात्रिकालीन समयमा बेलुका 6:30 बजीदेखि घटस्थापनादेखि नवरात्रको रातिसम्म चाहिँ त्यो पण्डालमा चाहिँ विशेष पूजापाठ हुने र त्यहाँ चाहिँ बेलुका समयमा चाहिँ प्रवचन हुने र झाँकी र भजन कीर्तन गरेर चाहिँ त्यहाँ चाहिँ विशेष पूजा विशेष कार्यक्रम चाहिँ हुने गरेको छ।
प्रभा, यो अहिले म कुराकानी गरिरहेको थिएँ हाम्रा एभिन्यू कर्मी हुनुहुन्थ्यो रविन्द्र बराल, जो चाहिँ हाम्रो यहाँका स्थानीय संवाददाता समेत हुनुहुन्छ र यसरी नै म कुराकानी गर्न लागिरहेको छु युवाहरूलाई मैले।
वीरेन्द्र, त्यहाँ हामीले दृश्यमा कलश यात्रा गरिराखेको पनि पायौँ। हुन त यहाँहरू दुवैजना खबरदाता, हाम्रो स्थानीय खबरदाता रविन्द्र बराल पनि त्यहाँ हुनुहुन्छ, उहाँले पनि ऐतिहासिक महत्त्वको बारेमा बताउनु भयो र तपाईँले पनि भन्नुभयो संसारी माता मन्दिर अगाडि एउटा पण्डाल राखिएको छ, त्यहाँ भजन कीर्तन हुन्छ साँझको समयमा भन्दै गर्दा कलश यात्रा पनि देखियो। यसले के जनाउँछ? कलश यात्रा गर्दै बिहानको समयमा घटस्थापना गरिएको अलिक फरक वस्तुस्थिति देखेकाले यो प्रश्न यहाँ दुवैजनालाई।
पक्कै पनि रविन्द्र, जस्तै होइन यो कलश यात्राहरू पनि निकालिएको छ होइन, कलश यात्राको महत्त्व त निकै हुन्छ होइन, जस्तै आम मानिसहरू जसको चाहिँ मनोकामनाहरू पुरा हुन्छ वा अन्य शुभचिन्तकहरू पनि होइन यो चाहिँ मन्दिरमा आउने गर्दछ।
जस्तै कलश यात्राको चाहिँ विशेष चाहिँ के छ भनेदेखि विगत वर्षौँ दिनदेखि आफ्नो धेरैले भाकल गरेपछि कलश बोकेर म जान्छु मन्दिरमा गएर चढाउँछु भन्ने व्यक्तिहरूले चाहिँ कलश बोकेर आएर यहाँ कलश यात्रा पनि गरिरहेको हामीले चाहिँ वर्षौँदेखि देखिरहेका छौँ भने विशेष गरेर कलश यात्रा गरिसकेपछि यहाँ चाहिँ कार्यक्रमहरू जस्तै तपाईँलाई भन्नुपर्दाखेरि यहाँ घटस्थापनाको लागि चाहिँ विशेष कलश स्थापना कलश भित्र आएपछि मात्रै यस्तो विधिवत रूपमा चाहिँ पूजाको विधि चाहिँ सुरु हुने चाहिँ जनविश्वास समेत रहेको छ।
जस्तै रविन्द्र, यो जुन कलश यात्रा निकालिन्छ नि होइन, एउटा मान्छेको आस्थाको केन्द्र पनि रहेको छ यो संसारी माई मन्दिर र मानिसहरूको जुन भाकलहरू गरिएको हुन्छ एउटा त्यो एउटा आस्थाको छुट्टै केन्द्रबिन्दु बनेर एउटा त्यो दृश्यले पनि एकदमै रोमाञ्चित पनि बनाउँछ नि है।
त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै चाहिँ कलशहरू बोक्ने भन्दा पनि हेर्ने भक्तजनहरू चाहिँ बढी हुन्छ। किनभने त्यस्तै हेर्दाखेरि रातो पहिरनमा कलश बोकेर खाली खुट्टा, तातो घाम होस् जेसुकै होस्, तर तातो घाममा पनि खाली खुट्टामा चाहिँ कलश बोकेर आउँदाखेरि त्यहाँ हेर्ने चाहिँ दर्शकहरू भक्तजनहरू नै धेरै नै भएको देखिएको छ।
माताप्रतिको एउटा प्रेम होइन।
माताप्रतिको धेरै नै प्रेम र आस्था र विश्वास समेत रहेको छ।
प्रभा, अहिले म संसारी माई मन्दिरमा छु र संसारी माई मन्दिरमा मात्र होइन प्रभा, यो रङ्गेलीको काली मन्दिरमा पनि त्यस्तै नै चाहिँ मानिसहरूको भिड लाग्ने गर्दछ र विराटनगरको काली मन्दिर, त्यसै गरी यो मोरङ जिल्लाको अन्य थुप्रै शक्तिपीठहरू रहेको छ र जहाँ चाहिँ बिहानदेखि नै आज चाहिँ मानिसहरूको घुइँचो लाग्ने गरेको छ र साँझ पख चाहिँ गाउँमा जुन मन्दिरहरू रहन्छ दुर्गा माताको मन्दिर, त्यहाँ चाहिँ दीप प्रज्वलन गर्ने होइन, त्यहाँ चाहिँ सयौंको सङ्ख्यामा चाहिँ गाउँका।
वीरेन्द्र, नवरात्रको समयमा भिडभाड हुने भएकाले सुरक्षा व्यवस्थापनलाई पनि चुस्त दुरुस्त बनाइएको हुन्छ र कलश यात्रा गर्दै गर्दा त्यहाँ हामीले सुरक्षाकर्मी पनि देख्यौँ र भिडलाई व्यवस्थापन गर्न स्थानीय प्रशासनले वा चाहिँ त्यो माहौललाई सम्हाल्नका लागि स्थानीय प्रशासन त्यसै गरी विभिन्न क्लबहरूले पनि त्यहाँ सहयोग गरिराखेको हामीले पाएका छौँ। स्थानीय प्रशासनले के कसरी व्यवस्थापन गर्छ र तपाईँहरूले पनि पक्कै सुरक्षाकर्मीसँग पनि कुराकानी गर्नुभयो होला। माहौललाई विभिन्न हिसाबले हेर्नुपर्ने समय पनि यो समय रहेको छ, कसरी हेरिएको छ?
पक्कै पनि प्रभा, यो जसरी चाहिँ यहाँ भिड लाग्ने गर्दछ, यहाँ चाहिँ विभिन्न स्काउट लगायतको अन्य यहाँको स्थानीय युवा क्लबहरूको स्वयंसेवकहरू यहाँ खटाइएको छ र यो भिडलाई चाहिँ नियन्त्रण गर्नको लागि र क्रमबद्ध रूपमा चाहिँ मानिसहरूलाई भक्तजनहरूलाई चाहिँ मन्दिरभित्र प्रवेश गराउनको लागि चाहिँ उहाँहरू खटिएको देखिएको छ र जुन चाहिँ स्थानीय सुरक्षा निकाय नगर प्रहरी, त्यसै गरी यहाँको इलाका प्रहरी कार्यालय रङ्गेली लगायतले जो सुरक्षा दिइरहेको छ र पछिल्लो समय अलिकति प्रहरीहरूको पनि हामीले कुरा गरिरहँदाखेरि चाहिँ पछिल्लो जुन चाहिँ जेन्जी पुस्ताले गरेको प्रदर्शनको कारणले गर्दाखेरि काहीँ न कतै चाहिँ प्रहरीहरूको पनि मनोबल अलिकति चाहिँ खस्केको अवस्था रहेको छ र त्यो मनोबल चाहिँ बढाउनु पर्नेछ र त्यो मनोबल बढाउनको लागि प्रशासन सँगसँगै चाहिँ यहाँका स्थानीयहरूको पनि निकै नै महत्त्वपूर्ण भूमिका रहन्छ र पहिला जसरी प्रहरीहरूमा एउटा जोस हुन्थ्यो, एउटा चाहिँ जागर हुन्थ्यो, त्यो अलिकति कम भएको हो कि जस्तो प्रभाव लाग्छ।
यहाँहरू दुवैजनालाई दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा खबरदाता वीरेन्द्र कुमार शाह र हाम्रा अर्का खबरदाता रङ्गेलीबाट रविन्द्र बराल र।